Hello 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 hello, good morning सम्पूर्ण साथीहरूलाई, गुड मर्निङ गुड मर्निङ। आज फेरि म एउटा छोटो भिडियो बनाउन लागिरहेको छु है। सम्पूर्ण साथीहरूलाई गुड मर्निङ छ, नमस्कार। सबैजना आराम कुशलै हुनुहुन्छ होला। सो एगेन then आज चाहिँ म बाहिरतिर घुम्न निक्लेको छु। आज फ्राइडे हो। फ्राइडेको दिनमा अब ड्युटी भन्ने कुरा हुँदैन, ड्युटी छैन। ड्युटी नभएको कारणले गर्दाखेरि म चाहिँ सानो भिडियो बनाउँदै यसो हिँडिरहेको छु। अनि के छ त साथीहरूको नयाँ नौलो खबरहरू सुनाउनुहोस्। पक्कै पनि सबैजना साथीहरू सबैजनालाई आरामै हुनुहुन्छ होला। सबैजना साथीहरू सबै आरामै हुनुहुन्छ होला। त्यसमा अल अफ you. म चाहिँ आज यसो बाहिर घुम्नलाई निक्लिरहेको छु। आज चाहिँ एकदम मौसम पनि चकाचक छ, एकदम क्लियर क्लियर मौसम छ। मौसम पनि त्यसै छ, फेरि कालो मान्छे के अनुहार पनि देखिँदैन साथीहरू, के गर्नु। त्यही भएर म यसो भिडियो सुट गर्दै हिँडेको। अनि साथीहरूको के छ त खबर, नयाँ नौलो खबरहरू सुनाउनु होला। आज चाहिँ म एकदम नयाँ नयाँ ठाउँमा छु। यो मेरो लागि चाहिँ एकदम न्यू नौलो ठाउँ हो। यो ठाउँमा म घुमेको छैन। आज चाहिँ म आफ्नै उसमा हिँडिरहेको छु। यो भनेको नयाँ ठाउँ हो, म कहिले पनि घुमेको छैन है। अनि साथीहरू भन्नुहोस् तपाईँहरूको कस्तो चलिरहेछ? शुभ दिन बितोस्, शुभ रहनु होला नयाँ साल 82 सालको, यही भन्न चाहन्छु म। म आज चाहिँ चेपचेपतिर हिँडिरहेको छु। चेपतिर, चेप यो सानो सानो चेप भन्दा पनि यो बिल्डिङको भित्रभित्र घुमिरहेको छु। म पनि यो फर्स्ट टाइम हो, मेरो चाहिँ यो फर्स्ट टाइम हो। मेरो यो फर्स्ट टाइम छ आज। आजको दिन चाहिँ मेरो फर्स्ट टाइम हो। फर्स्ट टाइम यसो यस्तो छ साथीहरू, यस्तो छ है। म चाहिँ अब आफै पो हराउँछु कि भन्ने मलाई डर लागिरहेछ। यो मेरो फर्स्ट टाइमको यात्रा हो, म आफै हराउँछु जस्तो लागिरहेछ साथीहरू। यो चाहिँ म बसेकोदेखि पनि 42 किलोमिटर टाढो हो। 42 किलोमिटर टाढो छ। लोकेसनले यही बताइरहेछ, तर म पैदलमा यात्रा गरिरहेको छु। 42 किलो भनेको सानो होइन, तर म एउटा बिचमा झरेर चाहिँ अघि बिचसम्म चाहिँ गाडी लिएर आएको थिएँ। म बसेकोबाट चाहिँ 42 किलो छ, तर यो म बिचमा झरेको छु अहिले। बिचमा झरेकोले गर्दाखेरि मैले चाहिँ यो भरेमा हराइहाल्छु कि भन्ने पनि डर लागिरहेछ मलाई यो, किनभने मेरो चाहिँ फर्स्ट टाइम हो यो ठाउँमा भनेको, फर्स्ट टाइमको यात्रा छ आज। एउटा मैले चाहिँ लोकेसन लिएर जाँदैछु, लोकेसन पक्रेर अब अहिले सायद म हाइवे रोडतिर आउँदैछु, निक्लिँदैछु हाइवे रोडमा। करिबन मेरो हाइवे रोड निक्लिनुलाई 15 मिनटको टाइम लाग्छ। 15 मिनट पछाडि म पक्का पनि पुग्छु होला त्यहाँ है। खासै मजा मजाको यो भिडियोहरू त छैन, राम्रो भिडियोहरू त छैन साथीहरू, तर पनि साथीहरूले जतिजना साथीहरूले साथीभाइहरू भएकोलाई हेल्प गरिदिनु होला, प्लिज सपोर्ट मी। यो बस्तीतिर म बस्तीभन्दा पनि यो एउटा उसतिर घुमिरहेको छु अहिले। त्यसमा चाहिँ पक्कै तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। भिडियो त खासै राम्रो छैन है साथीहरू, भिडियोहरू राम्रो छैन, किनभने मैले यसो हेर्दाखेरि सिनग्राफीहरू यसो राम्रो देखिएन। र पनि म आज पैदल यात्रा गरेको उसमा चाहिँ म धेरै आभारी नै छु। लगभग लगभग म हाइवे रोडमा आइपुगेँ। अब 2 मिनटमा म पुग्छु होला। यो नचिनेको ठाउँ नदेखेको ठाउँ त धेरै गाह्रो हुँदो रहेछ। तर मैले चाहिँ यो लोकेसन ट्विट गरेर लोकेसनबाट चाहिँ हिँडिरहेको छु। यस्तै छ साथीहरू परदेशको बसाइ, कहिले कहाँ बस्नुपर्छ, कहिले कहाँ हिँड्नुपर्छ, कहिले कहाँ डुल्नुपर्छ। आजको दिन चाहिँ म चाहिँ पैदल सवारी गर्दैछु, पैदलमा हिँडिरहेको छु, किनभने गाडीमा हिँड्यो भने भिडियो गर्नु पाइँदैन, त्यही भएर पैदल हिँडिरहेको छु। यो चाहिँ हाम्रो यो सारा होटल भन्छ यसलाई, सारा होटल। यो चाहिँ होटल हो, सारा होटल हो यो, जो एकदम इन्टरनेसनल होटल हो यो। यसलाई चाहिँ सारा होटल भन्छ। करिबन यो कति 22 फ्लोर छ, धेरै लामो छ। यो बिल्डिङ चाहिँ 22 फ्लोरको छ।
22 प्लससम्म रहेछ साथीहरू। अनि म चाहिँ करिबन आइसकेँ, यता हाइवे रोडतिर आइसकेँ। म यो हाइवे रोड पक्रिन सक्दैन होला जस्तो लागिरहेको थियो, तर हाइवे रोडमा आएँ। मैले एउटा लोकेसन ट्र्याप गरेको थिएँ, लोकेसनबाट हाइवे रोड पक्रिन सफल भएँ। अब यो हाइवे रोडमा आएको छु। अहिलेको यस्तै छ, आज धेरै मौसम चर्किरहेछ। हाइवे रोड चाहिँ यही हो साथीहरू। यसलाई सिसाइड पनि भन्छ, सिसाइड किनभने समुद्र छेउको सिसाइड पनि भन्छ, यसलाई सिसाइड भन्छ होइन, यसलाई चाहिँ सिसाइड पनि भन्छ है, सिसाइड पनि भन्छ यसलाई चाहिँ। समुद्र छेउमा समुद्र लागेको हो, सिसाइड भन्छ। म चाहिँ हाइवे रोड पक्रिन आएँ। फोर ट्र्याक हो, फोर ट्र्याक छ सम्म। त्यो भनेको सारा होटल हो, त्यसको लेफ्ट साइडमा म आएँ। अहिले हाइवेमा छिरिसकेँ म। हाइवेमा छिरेर म बसिरहेको छु। अहिले हाइवेमा छिरेर बाटो क्रस गर्न लागिरहेको छु। बाटो पनि अब उतापट्टि गाडी पक्रिनु चाहिँ उता जानुपर्छ। यस्तै छ गाइजहरू, के भन्नु। अनि तपाईँहरूको सुनाउनुहोस् गाइजहरू, मेरो भिडियोले राम्रो लागे लाइक कमेन्ट गरिदिनु होला। मैले चाहिँ बाटो पनि क्रस गरेँ, बाटो क्रस गरिसकेँ मैले। मेरो गाडी लाग्ने यहाँ भयो। अब यात्राको पर्खाइमा छु गाइजहरू, यात्राको पर्खाइमा छु। अहिलेसम्म चाहिँ म यो सारामै छु, यात्राको पर्खाइमा छु। यसो छ गाइजहरू, के गर्नु। यो चाहिँ हाम्रो हाइवे रोड सिसाइड भन्छ, सिसाइडपट्टिको हाइवे रोड। अहिले सिसाइडपट्टि ओर्लेको छु। अब यस्तै छ विदेशको बाटो, गाडीकोले के गाडीको यो एट्र्याक्सनै हुँदैन, गाडीहरू सबै अब उनीहरूको आफ्नो तालमा हिँडिरहेको हुन्छ। सबै खुल्ला बाटो, रङ रुट हुँदैन यहाँ चाहिँ, अन्ली सिङ्गल रुट मात्र हुन्छ। यस्तै छ गाइजहरू, के गर्नु। लिभ एन्ड पोस्ट भने जस्तै हुन्छ क्या। एउटा शीतल छारी रहेछ यहाँ, रुखको मुनि बसिरहेको छु म। के छ त गाइजहरू भन्नुहोस् तपाईँहरूको। म चाहिँ घुमफिर आज चाहिँ हुँदैछ आज फ्राइडेको दिनमा। अझैसम्म म यही उसमा बसिरहेको छु, यही होटलतिर बसिरहेको छु। बसेको छु भन्दा पनि यो बाहिर छु म। यो चाहिँ सारा होटल हो।
अहिले सेन्टरमा गाडी छोडेर आइयो, त्यहाँबाट गाडीबाट ओर्लेपछि अब यहाँ मैले चाहिँ यो पैदल यात्रा गर्छु भन्ने मैले सोकिङ लिएर चाहिँ पैदल यात्रा गर्दै हिँडेको। पैदल यात्रा गर्दाखेरि मैले ठ्याक्कै मेन रोड भेटाएँ। मेन रोड भेटाइसकेँ र मेन रोड भेटाएर पनि म अहिले मेन रोडमै छु। हेलो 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 गाइजहरू, I love you सबैजनालाई। हेलो गाइजहरू, यति भन्दै म यो भिडियोले टुङ्ग्याउन चाहन्छु। Thank you very much, watch गरिदिनु होला प्लिज। किनकि हेल्प मी, हेल्प गर्नु होला, भिडियो वाच गरिदिनु होला। I'm sorry, मैले अब आज यो नौलो ठाउँमा आएको छु, त्यही भएर मैले पनि अलिक गाह्रो गाह्रो भइरहेछ। भिडियोले वाच गरिदिनु होला please, support me. Okay, bye bye. Next video म लिएर आउँछु। अहिले फेरि म यहाँबाट फेरि उता सिटीतिर जान्छु त भनेको छु मैले, भरे म जान्छु कि जाँदैन त्यो मसँग कन्फर्म हुँदैन, त्यो मसँग फिक्स हुँदैन। टार्गेट मेरो त्यही छ, सिटीतिर जाने टार्गेट छ, तर आज म जान्छु कि जाँदैन त्यो मेरो कन्फर्म छैन। अर्को भिडियो भेटौँला है त सबैले। Love you, bye bye. Jay Nepal, Jay Hind.